नमस्कार, नेपाल स्मार्ट लोकसेवा च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। लोकसेवा सम्बन्धी विविध जानकारीहरू, समसामयिक, सामान्य ज्ञान, आइक्यू, रिटन पेपर सम्बन्धी लगायत विभिन्न जानकारीहरू प्रस्तुत गर्ने सिलसिलामा यतिखेर भने हामी लोकसेवा तयारी गर्नेहरूका लागि सबै तहको अथवा सबै क्षेत्रको लोकसेवा तयारी गर्ने साथीहरूको लागि आवश्यक पर्ने समसामयिक जानकारी र केही सामान्य ज्ञान लिएर म उपस्थित भइसकेको छु। म अधिकृत नन्दप्रसाद भट्टराई। लोकसेवा तयारी गर्नेहरूको लागि यो दैनिक सामग्री भाग 1 भनेर मैले तपाईँहरूलाई आज प्रस्तुत गर्न खोजेको छु। र हामी अब केही समय अधिकृत नासु र खरिदारको खुल्दैछ। अधिकृत नासु र खरिदार सङ्घीय निजामती सेवा अन्तर्गत अब छिटै खुल्ने तयारी भइरहेको छ। लगायत विभिन्न ब्याङ्क, विभिन्न संस्थानहरूमा, त्यस्तै गरेर स्थानीय तहका विभिन्न समयमा हुने परीक्षाहरूको लागि पनि यी उपयोगी हुनेछन्। मैले विभिन्न जानकारीहरू तपाईँलाई यहाँ समेट्नेछु। केही जानकारीहरू समसामयिकका रहनेछन् र केही जानकारीहरू सामान्य ज्ञान अन्तर्गतका रहनेछन्। सुरुमा तपाईँलाई नेपाल स्मार्ट लोकसेवा च्यानलले अनलाइन क्लास पनि सञ्चालन गरिरहेको जानकारी गराउन चाहन्छु। अनलाइन क्लास यतिखेर सञ्चालन भइरहेको छ अधिकृत नासु र खरिदारको। त्यसै गरी कम्प्लिट पिडिएफ नोट पनि वितरण कार्य नेपाल स्मार्ट लोकसेवा च्यानलले अनलाइन क्लास चलाएको छ भने नेपाल स्मार्ट लोकसेवा इन्स्टिच्युटले पिडिएफ नोट वितरणको कार्य पनि जारी राखिरहेको छ। तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँले केही शुल्क तिर्नुभयो भने हाम्रा यी सेवाहरू तपाईँ लिन सक्नुहुनेछ, घरमै बसेर तयारी गर्न सक्नुहुनेछ। ढिलो नगरिकन लागौँ आजको समसामयिक जानकारीतर्फ। अन्य जानकारीहरू म तपाईँलाई बिस्तारै जानकारी गराउने नै छु। संसारका 8000 मिटरभन्दा अग्ला, हामीलाई थाहा छ संसारमा 8000 मिटरभन्दा अग्ला 14वटा हिमाल रहेका छन्। तीमध्ये त 8वटा त नेपालमै रहेका छन्, 6वटा नेपालभन्दा बाहिर रहेका छन्। यी सम्पूर्ण 8000 मिटरभन्दा अग्ला जुन हिमालहरू छन् 14वटा, ती हिमालको 6 महिनाभित्रै आरोहण पुरा गरेर केही 6 महिना केही दिनमा आरोहण पुरा गरी विश्व कीर्तिमानी कायम गर्न सफल नेपाली व्यक्ति हुन् निर्मल पूर्जा। यिनले विश्व कीर्तिमान बनाउने नेपाली निर्मल पूर्जा जुन चाहिँ 6 महिनाभित्र 14वटै हिमाल चढेका छन्, जुन 8000 मिटरभन्दा माथि अग्ला छन्, ठुला छन्। उनले अन्नपूर्ण हिमालको सफल आरोहण पहिलो सुरुवात चाहिँ अन्नपूर्ण हिमालबाट गरेका थिए। सफल आरोहण 23 अप्रिलमा गरेका थिए। यो 2019कै हो, 2019कै हो, 23 अप्रिलमा गरेका थिए। र अन्तिममा सिसापाङमा जुन चिनको यो चाहिँ 29 अक्टोबरमा आरोहण गरेका थिए। 14वटा हिमाल आरोहण गर्ने निर्मल पूर्जाको बारेमा जानकारी गराएपछि म दोस्रो नम्बरतर्फ गएँ। दोस्रो 2 नम्बर लेखिएको छ, व्यवसाय मैत्री वातावरण सम्बन्धी विश्व ब्याङ्कले हरेक वर्ष सार्वजनिक गर्दै आएको यो विश्व ब्याङ्कले डुइङ बिजनेस इन्डेक्स प्रत्येक वर्ष सार्वजनिक गर्दै आइरहेको छ, जसमा 190 देश समावेश गरिएको थियो। तीमध्ये नेपाल व्यावसायिक वातावरण राम्रो भएको 50% देशको सूचीभित्र हटेको छ। सन् 2019को 110औँ स्थानमा रहेको नेपाल अहिले 16 अङ्क माथि सर्दै उकालो लाग्दै 94औँ स्थानमा आएको छ। डुइङ बिजनेस इन्डेक्स 2020मा नेपाल 94 स्थानमा परेको छ। अब अर्कोतिर जाउँ। राष्ट्रिय क्रिकेट टोलीको कप्तान पारस खड्काले राजीनामा दिइसकेपछि, कप्तानीबाट राजीनामा दिइसकेपछि यसको जिम्मेवारी उपकप्तान, तत्कालीन उपकप्तान ज्ञानेन्द्र मल्लले पाएका छन्। अब राष्ट्रिय क्रिकेट टोलीको कप्तानको जिम्मेवारी ज्ञानेन्द्र मल्लले निभाउनेछन्। नेपाल क्रिकेट सङ्घ क्यानले मिति 2076 साल कार्तिक 13 गते ज्ञानेन्द्र मल्ललाई राष्ट्रिय टोलीको कप्तान बनाउने निर्णय गरेको थियो। प्रस्तावित चराङ विमानस्थल अस्ति भर्खरै यो निरीक्षणको काम पनि सम्पन्न भइसकेको छ। योगेश भट्टराईद्वारा यो विमानस्थलको स्थलगत निरीक्षण गरिसक्नु भएको छ। यो मुस्ताङ जिल्लामा पर्दछ। प्रस्तावित चराङ विमानस्थल यो उपल्लो मुस्ताङ तिर पर्दछ। यो पनि सोध्न सक्ने प्रश्न भयो। नेपाली साहित्यका आख्यानकार आज कार्तिक 14 गते यो को नजिक नजिक भएको कारणले गर्दा मैले जगदीश घिमिरेको निधन यहाँ सम्झाउने प्रयास गरेको छु। 2070 साल कार्तिक 14 गते नेपाली साहित्यका आख्यानकार जगदीश घिमिरेको निधन भएको थियो। घिमिरेका विभिन्न कृतिहरूमध्ये अन्तर्मनको यात्रा जुन छ, हामीलाई सबैले पढेको पुस्तक पनि हो अन्तर्मनको यात्रा ले चाहिँ मदन पुरस्कार प्राप्त गरेको थियो। सन् 1953 मे 29 मा सर्वोच्च शिखर सगरमाथामा पहिलो पटक मानव पाइला परेको थियो। सगरमाथाको पहिलो सफल आरोहण सन् 1953 मे 29 मा भएको थियो। तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारी, तेन्जिङ हिलारीले सर्वप्रथम सगरमाथा चढेका थिए र तिनै तेन्जिङ हिलारीको सम्झनामा दोलखाको जिरीमा तेन्जिङ हिलारी स्मृति पार्क निर्माण गरिएको छ। सगरमाथा आरोहणका लागि पहिला जिरीमा बास बसेर त्यहाँबाट जाने गरिन्थ्यो। त्यसैले जिरीलाई सगरमाथाको प्रवेशद्वार पनि भनिन्थ्यो। अहिले जिरीलाई सगरमाथाको प्रवेशद्वार भनेर पनि चिनिन्छ। र तेन्जिङ हिलारी त्यही जिरीमा बास बसेर सगरमाथा गई सगरमाथाको सफल आरोहण गरेको सम्झनामा तेन्जिङ हिलारी स्मृति पार्क दोलखा जिल्लाको जिरीमा निर्माण गरिएको छ। माथिल्लो त्रिशुली 1 को क्षमता 216 मेगावाटको हुनेछ। यो आज भर्खरै यसको सम्झौता भएको छ। माथिल्लो त्रिशुली 1 यसको क्षमता 216 मेगावाट हुनेछ। सुकेटार विमानस्थल, चर्चित विमानस्थल ताप्लेजुङ जिल्लामा पर्दछ। यसको अहिले प्रसङ्ग किन आयो भन्दा सुकेटार विमानस्थलको जुन क्षेत्रफल छ यसको त्यसलाई बढाउने, क्षमता बढाउनेतर्फ गइएको छ। सुकेटार विमानस्थल ताप्लेजुङ जिल्लामा पर्दछ। ऐतिहासिक स्थल राइनासकोट, बेला बेला बखतमा यहाँ विभिन्न मेलाहरू हुने गर्दछ। राइनासकोट एकदमै ऐतिहासिक स्थल जुन चाहिँ लमजुङ जिल्लामा पर्दछ। नेपालका लेग स्पिनर भर्खरका उदाउँदा खेलाडी अथवा धेरै निकै चर्चित क्रिकेटको क्षेत्रमा निकै चर्चित खेलाडी सन्दीप लामिछानेले सन् 2018 देखि 2019 सम्ममा धेरै राष्ट्रमा क्रिकेट खेल्ने खेलाडीको कीर्तिमानी कायम गरेका छन्। उनले 8 राष्ट्रमा T20 franchise base cricket खेलेका थिए र उनी 2018 देखि 19 सम्म धेरै राष्ट्रमा क्रिकेट खेल्ने खेलाडी बनेका छन्। यो त भए केही समसामयिक जानकारी, केही सामान्य ज्ञान सम्बन्धी जानकारी लिएको छु। यो आज आर्किमिडिज, यो विज्ञानमा धेरै पटक सोध्ने प्रश्न, विज्ञानमा विभिन्न वैज्ञानिकहरूको बारेमा सोध्ने गर्दछ। आज मैले एउटा वैज्ञानिक आर्किमिडिजको बारेमा तपाईँलाई जानकारी गराउनेछु। आर्किमिडिजको जन्म ईसापूर्व 287 मा ग्रिसको सिसिलीमा भएको हो। यिनका बुवा फिनिस थिए, जुन चाहिँ प्रसिद्ध खगोलविद, त्यो बेलाको प्रसिद्ध खगोलविद मानिन्थ्यो। आर्किमिडिजको रुचिको क्षेत्र भनेको गणित थियो। गणित मात्रै नभइकन यिनले विभिन्न सेक्टरमा अध्ययन गरेका छन् आर्किमिडिजले। ल अफ फ्लोटिङको प्रतिपादन, जियोमेट्रिक मोन्स्टर भनेर चिनिने व्यक्ति आर्किमिडिज हो। उनले भनेका थिए, मलाई एउटा अडिन ठाउँ देऊ, राम्रो अडिन ठाउँ देऊ, म पृथ्वीलाई नै, यो संसारलाई नै म मुभ गरिदिन्छु। जब उत्तोलक लिभरको सिद्धान्त यिनले लिभरको सिद्धान्त पत्ता लगाउने क्रममा गह्रौँको चिज पनि सजिलै लिभरको प्रयोग गरियो भने सजिलै उचाल्न सकिन्छ, सार्न सकिन्छ, मुभ गर्न सकिन्छ भन्ने सिलसिलामा उनले give me a firm place to stand and I will move the world, I will move the earth पनि भनिन्छ कतै कतै भनेका थिए आर्किमिडिजले। लिभरको सिद्धान्त, उत्तोलकको सिद्धान्त भन्छौँ हामी नेपालीमा। लिभरको सिद्धान्त, सापेक्षिक घनत्वको सिद्धान्त, ऊर्ध्वचापको सिद्धान्त, पेचको सिद्धान्त, यस्ता थुप्रै सिद्धान्तहरू पत्ता लगाउने व्यक्ति पनि आर्किमिडिज हो। अहिले पाइको मान 22/7 हामीलाई कण्ठै छ, सबैलाई कण्ठै छ। पाइको मान 22 का मुनि 7 हुन्छ। यसको पाइको मान 22 का मुनि 7 हुन्छ भनेर पत्ता लगाउने वैज्ञानिक पनि आर्किमिडिज हो। त्यही पाइको मान पत्ता लगाएको भएर वृत्तको क्षेत्रफल जुन चाहिँ पाइ आर स्क्वायर हुन्छ, पाइको भ्यालु चाहिन्छ, परिधि सी बराबर 2 पाइ आर हुन्छ, पाइको नै भ्यालु चाहिन्छ। वृत्तको क्षेत्रफल र परिधि निकाल्ने सूत्र पत्ता लगाउने व्यक्ति पनि आर्किमिडिज हो। जब पाइको मान पत्ता लगाए त्यसपछि वृत्तको क्षेत्रफल र परिधि निकाल्न यिनले सूत्र पत्ता लगाएका थिए। यिनलाई प्रयोगात्मक विज्ञानका पिता भनिन्छ, फादर अफ एक्सपेरिमेन्ट भनिन्छ। On the measurement of the circle यिनको प्रसिद्ध पुस्तक हो, on the measurement of the circle. ठुलो सङ्ख्यालाई अझ वैज्ञानिक प्रणाली भन्ने गर्छौँ, ठुलो सङ्ख्यालाई सानो पारी लेख्ने, 10 टु the power यति, 3.1 10 टु the power 10 जस्तो खालको, यस्तै खालको उदाहरण भनौँ न, ठुलो सङ्ख्यालाई सानो पारी लेख्ने तरिका पत्ता लगाउने व्यक्ति पनि आर्किमिडिज। यिनी अब जियोमेट्री, फादर अफ जियोमेट्री भनेर चिनिन्छ युक्लिड। युक्लिडका चेला थिए Archimedes. Euclid father of geometry भनेर हामी चिन्ने गर्छौँ। आर्किमिडिजको जीवनी लेख्ने व्यक्ति चाहिँ हेरोडक्स हो। आर्किमिडिजको बारेमा जीवनी लेख्ने काम चाहिँ हेरोडक्सले गरेका थिए। सूर्य र चन्द्रमाको व्यास नाप्ने तरिका, ठुलो सङ्ख्यालाई सानो बनाएर लेख्ने विधिको विकास गर्ने व्यक्ति आर्किमिडिज, मैले अघि नै जानकारी गराइसकेको छु। वाटर स्क्रुको आविष्कार गर्ने व्यक्ति, एनाको प्रयोग गरेर सूर्यको प्रकाशद्वारा शत्रुको जहाजी बेडाहरूलाई जलाएर ध्वस्त पारिदिएका। यो एनाको त्यो लाइटबाट कुनै ठाउँमा कन्भर्ज गरेर एक ठाउँमा लगेर केन्द्रीकृत गरेर त्यसमा ताप बढाएर त्यसलाई सल्काएर, भनौँ न, हामीले सानो सानो क्लासमा लेन्सको प्रयोग गरेर एक ठाउँमा केन्द्रित गरेर कागजको टुक्राहरू बाल्ने अभ्यास गरेका पनि थियौँ। त्यस्तै प्रयोग गरेर यिनले आफ्ना शत्रु पक्षका चाहिँ जहाजी बेडाहरूलाई जलाएर ध्वस्त पारिदिएका थिए। अन्जान बक्स एकजना सिपाहीले चलाएको तरबारबाट यिनको ईसापूर्व 212मा मृत्यु भएको थियो। र यति अगाडिका भनौँ न वैज्ञानिकहरूको सबैभन्दा अगाडिको जन्मको हिसाबले पनि अगाडिको हिसाब अगाडि जन्मिएका र यति धेरै कुराहरू खोज अनुसन्धान गरेका आर्किमिडिज साँच्चै नै फादर अफ एक्सपेरिमेन्ट हुन् भन्ने हामी बुझ्न सक्छौँ। आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? तपाईँहरूका सल्लाह सुझाव प्रतिक्रिया को हामी सदैव अपेक्षा गर्ने गर्दछौँ। त्यस्तै गरी हाम्रा कक्षाहरूको बारेमा पनि म तपाईँलाई जानकारी गराएँ। हाम्रा अनलाइन क्लासहरू, त्यस्तै गरी PDF नोटहरू लगायत यस्तै थुप्रै जानकारीका लागि यो च्यानल सब्सक्राइब गर्नुहोस्, हामीसँग सम्पर्कमा रहनुहोस्। हामी लोकसेवा तयारी गर्नेहरूकै लागि हामी समर्पित छौँ। आजको लागि भने म यस भिडियोबाट बिदा हुन्छु। नमस्ते।